हेलो गाइज, आज तपाईहरुलाई चाहिँ 1NF 2NF 3NF पढाउँछु है त। तपाईहरुले त्योभन्दा पहिले च्यानल सब्स्क्राइब गर्नुस्। मैले भनेको थिएँ नि व्हाट्सएपमा कनेक्ट हुनु भएन यार, तपाईहरु 500 रुपियाँको लागि रुनुहुन्छ यार। तपाईहरुको लागि हैन, सिधै भन्नुपर्दा तिमीहरूले यता सुन न, तिमीहरूको हातमा मोबाइल छ हैन, तिम्रो हातमा मोबाइल छ भने तिमीहरू गरिब कसरी हुन सक्छौ यार 500 रुपियाँलाई? तिमीहरू यो 500 हैन मोमो खाएर भ्याउँछौ क्या, मोमो खाएर। एक्ज्याक्टली मैले किन मागिरहेको छु भनेपछि यस्तो हुन्छ नि त, हरेक कुराहरू फेरि फेरि मैले युट्युबमा पनि भिडियो हालिदिरहेको छु, हरेक चिजहरू युट्युबबाटै पढ्न पनि सक्छौ है, टोटल्ली पढ्न सक्छौ, तिमीहरूको चोइस हो। एक्ज्याक्टली हरेक प्लेटफर्म यताउता चाहियो भने चाहिँ उता पनि गर्न सकिन्छ। मैले ए टु जेड हेल्प गरिदिन्छु, इक्जामसम्मै हेल्प गर्छु, इक्जाममा भित्र छिरेर के उपाय भयो भने पनि हेल्प गरिदिन्छु भन्न कोसिस गरेँ। तर त्यो कुरा छोड है, यस्ता कुराहरू छोडौँ। तर तिमीहरू इन्ट्री गर्न सक्छौ भने इन्ट्री गर है। तिमीहरू मैले भनेको छु व्हाट्सएपमा गएर इन्ट्री गर केटा, सिधै भन्नुपर्दा। अब तिमीहरूको मन छैन, तिमीहरू गरिब छौ भने त छुट्टै कुरा हो है। गरिब छौ भने तिमीहरूको हातमा मोबाइल हुनु भएन है केटा, खुरो खुरो बुक समात्ने अनि पढ्ने, ओके। तर गरिबहरू यार सब बाहुन हुन् क्या, लोभी बाहुनहरू। ए यता हेर, I'm just joking. अब यो क्वेसन आउन सक्छ है, योभन्दा पहिले आएका क्वेसनहरू हुन्, योभन्दा पहिले क्वेसन यही नै आएको थियो, एकचोटि हेर अनि यो क्वेसन रिपिट, म्याक्सिमम रिपिट भइरहेको हुन्छ है। अब यसको बारेमा डिनर्मलाइजेसन, नर्मलाइजेसन अथवा यिनीको बारेमा अब डेफिनेसन गर्न मन लाग्छ भने मैले डिफरेन्स 15 पनि लेखाइसकेको छु तिमीहरूलाई होइन। त्यो डिफरेन्स 15 अनुसार पनि तिमीहरूले हेरेर त्यही कपी पेस्ट पनि हान्न सक्छौ। 5वटा डिफरेन्स 15 याद गरेर जानु है। अब हेर्नुहोस्, अननर्मलाइजेसन, जब नर्मलाइजेसन छैन, त्यो टेबल राम्ररी बनेको छैन भनेपछि कस्तो हुन्छ त? इक्जाम्पल कपी पेस्ट हान्दा नयाँ क्वेसन सोध्दैन, यदि आफैले एउटा इक्जाम्पल बनाउने आफैले हानिदिने, यत्तिकै हानिदियो, मैले जे लेखेको छु त्यही हानिदियो पनि भइहाल्छ है। अब के गर्नुहोस्, टिचर लेख्नुहोस्, सब्जेक्ट लेख्नुहोस्, एज लेख्नुहोस्, एड्रेस लेख्नुहोस्, लेख्नुभयो। अब राम, श्याम, सीता लेख्नुभयो, एउटा जे नाम राखे पनि तपाईँको मर्जी। अनि दुईवटा सब्जेक्ट एउटामा राखिदिनु क्या, एउटामा दुईवटा सब्जेक्ट राखिदिनु भयो। रामले दुईवटा सब्जेक्ट पढाउँछ, म्याथ र फिजिक्स। अब श्यामले त इङ्ग्लिस भइहाल्यो, सीताले नेपाली है। अब एज भइहाल्यो 25, 27, 38 जे राख्नुहुन्छ, पोखरा, बर्दिया, बर्दिया मेरो घर हो नि त केटा, कसैलाई नभन्नु है। अनि त्यसपछि काठमाडौँ है, जे राख्नु पनि हुन्छ तपाईँको मर्जी है, तिनवटा राख्नु, तर एउटामा चाहिँ होइन, एउटामा चाहिँ दुईवटा राखिदिनु क्या, यसरी दुईवटा राखिदिनु, जुन सब्जेक्ट राखिदियो पनि हुन्छ। अनि यिनीमा चाहिँ फरक फरक राखिदिनु है। मानौ यसमा तिमीले कम्प्युटर राखिदियो भने फरक पर्दैन, म्याथ र कम्प्युटर राखिदियो, यसमा इङ्ग्लिस नेपाली राखिदियो भने फरक पर्दैन। अब फर्स्ट 1NF को क्वेसन सोध्छ भने 1NF के गर भनेपछि यो डबल छ नि होइन, यो डबल छ, यसलाई डबललाई सिङ्गल बनाइदियो, सकियो। सिङ्गल कसरी बनाउने त? म्याथ र फिजिक्स एकै ठाउँमा लेखिरहेको छ भने हामीले एकै ठाउँमा नलेख्ने है, एकै ठाउँमा नलेख्ने, that's why. अब हेर्नुहोस् है, एकै ठाउँमा नलेख्ने कसरी? राम दुईवटा लेख्ने, किनकि म्याथ र फिजिक्स त एउटैले पढाउँछ, ए म्याथ र फिजिक्स छ, राम दुईवटा लेख्ने, अरू त अब एज त अब रामको एज त 25 भयो, रामको एज त 25 भयो, पोखरै बस्ने हो, पोखरै बस्ने हो होइन, दुईवटा यसरी चेन्ज गरिदिने, अरू चाहिँ कपी पेस्ट हानिदिने। 1NF भयो है, डबल हुनु भएन, सिङ्गल युनिक हुनु पऱ्यो, डबल हुनु भएन है। अब फर्स्ट 2NF चाहिँ तपाईँले प्राइमेरी की बनाइदिने, एउटा आइडी थपिदिने है, प्राइमेरी की थप बनाउने, एउटा आइडी थपिदिने। यदि तपाईँको दिमागमा आउँछ भने 1NF भनेको एउटा टेबल बनाउनुहोस् है, 2NF भनेको दुईवटा टेबल बनाइदिनुहोस्, यसरी सोचे पनि हुन्छ है। तपाईँ धेरै गहिरो नसोच्नुहोस्, यसको मतलब यो होइन कि दुईवटा टेबलै बन्छ भन्ने पनि होइन, तर 1NF एउटा टेबल, 2NF दुईवटा टेबल, यसरी सोच्नुहोस् है। 2NF दुईवटा टेबल, ओके। सेकेन्ड देखिरहनु भएको छ, सेकेन्ड नर्मल फर्ममा चाहिँ 2NF दुईवटा table should be 1NF, एउटा 1NF हुनै पर्यो, डबल हुनु भएन, डुप्लिकेट हुनु भएन। प्राइमेरी की इन्ट्रोड्युस गरिदिने, एड गरिदिने, ओके। फरेन की छ भने त्यसलाई हटाइदिने, फरेन की भन्नाले अर्को कुनै पनि कीहरू छ भने हटाइदिने है। टिचर आइडी, एउटा टिआइडी लेखिदिएँ मैले, टिचरको आइडीहरू, यो टिचरको आइडी दुईवटा टेबल, राम श्याम सीता थियो, त्यसको 25, 27, 30 एज थियो। टिचर आइडी एउटा आइडी थपिदिएँ, टिचर एज र एड्रेस गरिदिएँ। यहाँ चाहिँ के हटाइदिएँ मैले, सब्जेक्ट भन्ने हटाइदिएँ, सब्जेक्ट भन्ने हटाइदिएँ, सब्जेक्टलाई तल लगाएर अर्को बनाइदिने, फरे है, अर्को बनाइदिने। टिचर आइडी, यो टिचरले चाहिँ 1 नम्बरको टिचरले टिचर आइडी 1 भएकोले चाहिँ म्याथ पनि पढाउँछ, टिचर आइडी 1 भएकोले फिजिक्स पनि पढाउँछ, टिचर आइडी 2 भएकोले इङ्ग्लिस पढाउँछ, टिचर आइडी 3 भएकोले नेपाली पढाउँछ। तपाईँलाई थाहा भएको भने टिचर आइडी 1 भएकोले रामले चाहिँ दुईवटा पढाउँछ पढा, अनि चाहिँ टिचर आइडी 2 भएकोले इङ्ग्लिस पढाउँछ, टिचर आइडी 3 भएकोले सीताले चाहिँ नेपाली पढाउँछ है। मैले भन्नु खोजेको यो कपी पेस्ट हानिदिनु होला है, कपी पेस्ट हानिदिनु होला, don't worry.
अब थर्ड नर्मल फर्ममा 2NF हुनै पर्यो, यो 2NF हुनै पर्यो। दुईवटा टेबल तपाईँले कपी पेस्ट हान्न पनि सक्नुहुन्छ यहाँ गएर होइन। के गरिदिनुहोस् भनेपछि मानव टिचर आइडी, एउटा टिचर हट्यो, राम भन्ने टिचर हट्यो, यो आइडी नम्बरको टिचर हट्यो भन्दैमा म्याथ र फिजिक्स सब्जेक्ट त हट्दैन। अनि तपाईँहरूको कोड पनि हुन्छ नि, तपाईँले थाहा छ कि नै, तपाईँको फिजिक्सको कोड होइन, तपाईँको कुनै पनि तपाईँले अकाउन्ट पढ्नुहुन्छ भने अकाउन्टको कोड अथवा कुनै पनि इङ्ग्लिस पढ्नुहुन्छ भने इङ्ग्लिस सब्जेक्टको कोड हुन्छ नि, त्यसरी सब्जेक्टको एउटा कोड राखिदिनुहोस्, सब्जेक्ट गरिदिनुहोस् है। यसलाई के गरिदिनुहोस्, टिचर आइडीको ठाउँमा अब सब्जेक्ट आइडी लेखिदिनुहोस्, सब्जेक्ट आइडी 101, 102, 103, 104 गरिदिनुहोस्, त्यो आफ्नो मर्जी 1 2 3 लेख्दै पनि हुन्छ। 101 सब्जेक्ट कोड म्याथको चाहिँ 101 रहेछ, 102 चाहिँ फिजिक्सको रहेछ, 103 चाहिँ इङ्ग्लिसको रहेछ, 104 चाहिँ नेपालीको रहेछ। तपाईँले यो कपी पेस्ट हानिदिनु होला अनि एउटा सब्जेक्ट आइडी चेन्ज गर्यो। अब हेर्नुहोस्, तपाईँलाई भनिदिन्छु, फर्स्ट 1NF चाहिँ तपाईँले यहाँ डबल छ भने एकचोटि यसलाई सिङ्गल बनाएर लेख्ने, सिङ्गल बनाएर सक्यो, केही पनि गाह्रो छैन नि होइन। अनि अर्को भनेको 2NF चाहिँ अनि यो के भने एउटा टिचर आइडी चाहिँ उ गरिदिने, टिचर आइडी दुईवटा टेबल बनाइदिने, टिचर आइडी एड गरिदिने, टिचर आइडी एड गरिदिनु भयो। अब यहाँ टिचर एज एड्रेस टिचर, यो टिचर यो आइडी भएको टिचरले चाहिँ यो सब्जेक्ट पढाउँछ, यो आइडी भएको टिचरले यो सब्जेक्ट पढाउँछ। अब थर्ड एनएफमा चाहिँ 2NF भएको जस्ताको त्यस्तै लेखे पनि हुन्छ, या कपी पेस्ट हानिदिए पनि हुन्छ, अदरवाइज नहानेर यत्तिकै लेखिदिए पनि हुन्छ। अनि सब्जेक्टको कोड लेखिदिनु, सब्जेक्टका कोड, म्याथको सब्जेक्टको कोड के हुन्छ 101, फिजिक्सको सब्जेक्टको कोड 102, इङ्ग्लिसको सब्जेक्टको कोड 103, नेपालीको सब्जेक्ट कोड 104। के गाह्रो भयो त? केही पनि गाह्रो छैन। ओके, ल तपाईँहरूलाई सब्सक्राइब गरेर राख्नुहोस्, हामी अन्तिमसम्म इक्जामको अन्तिमसम्म हामी गर्छौँ नि है। ल बाई, टाटा। हामी अब अरू गर्छौँ है, यति हो। अब डिबिएमएसको सक्यो, अब अर्कोको गर्छौँ हामी।